पास पास भनेर यहाँ गेटमा ढोक्दो रहेछ क्या पबीले। पास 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 भन्नुपर्छ रे, अनि पास हुन्छ कि। यहाँ हेर्नु है, सेक्सी सेक्सी लुगा रे के। ल ल, बुनुहरू मेरो बिग फ्यानहरू होइन?
हेलो।
कहाँदेखि हो बुनुहरू चाहिँ?
ठ्याक्क हजुरलाई देखेँ अनि ठ्याक्क चिनिहालेँ अनि भनेको।
Hello hello. Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ होइन बाहिरको के मेरो न्यू भ्लगमा। अनि आज पनि हामी इन्टरभ्यूको लागि जान लागेको छौँ है।
टिकट ल्याइदिनु।
ल ल।
मन पसल खुल्ला छ हो?
बन्द बन्द छ। सो गाइस, हामी चाहिँ यहाँ आइपुगेको होइन।
म त आइपुगेको छैन। कसले राखेको?
मेन पावर। हजुर हजुर।
म यतै बस्छु।
हो र? विदेश छ नि, इन्टरभ्यू लिने ठाउँ होला, अफिस होला। खै बिनी फोन पच्चम कि। पास पास भनेर यहाँ गेटमा ढोक्दो रहेछ क्या पबीले। पास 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 भन्नुपर्छ रे, अनि पास हुन्छ कि। यी फोन भन न, भन, के भन्दै थियो?
एकछिन भगवान्लाई पुकार्नु भनेको क्यामेरा पढाइहाल्यो।
पबी चाहिँ होइन, के पो भनेर आज चाहिँ जसरी पनि पास गराइदियो मेरो, ए भगवान्, मेरो दुःख हेरिदियो रे।
ए भगवान्,
ए भगवान् भन्दै रुँदै बा।
म त अझ यहाँदेखि पास भएर गएँ भने त यहाँदेखि एकैचोटि हाम फालेर तल रोक्न सक्छु, नहिँडी
एककाल हुन्छ।
भयो नि, होस् खुसीको दिन है। छ विदेश जानु त्यस्तै प्लेनमा उड्नुलाई गाह्रो।
इन्टरभ्यू दिन जाँदैछ पबी चाहिँ।
लु जाऊ जाऊ बुनु, गुड लक बुनु।
लु लु लु, जाऊ जाऊ, पास गरेर आऊ, पास गरेर। यहाँ बिनीलाई पो भन्दैछ। विनिताले चाहिँ यहाँ उ गर्दैछ होइन, मोबाइलमा हेरेर घोकिरहेछ।
लिपस्टिक सोपियोमा अरे कटपट्टिमै।
हो, कोर्नुम्बा। कोर्नुम्बा।
इमेङ खाम्बा ओम जमाङ खाम्बा लिप लाइनर।
भएन? के भयो?
फर्स्ट भयो नि हौ।
फर्स्ट भयो?
फर्स्ट भयो म त, भोलि नै पो टिकट छ हौ मेरो।
ल विनिता।
निकै चेल्पामे त्यहाँ
आड्डु र।
मै रान्चो काम पासी चाप्लो जस्तो।
दे दे दे। जे पर्यो त्यही तरे।
खोमे यसरी त्यहाँ चाहिँ एकचोटि ट्राई गरौँ भने।
आमनाइ
त्यहीँ चाहिँ कपरस बानो 10-15 दिन प्र्याक्टिस गर्दै चप्पु।
उम्से हो न लु पासा हो न।
पास्यारे नेपालीमा निकै बात मर्ना।
सो आजको पनि बहिनीहरूको इन्टरभ्यू चाहिँ त्यस्तै भइहाल्यो होइन। अब चाहिँ हामी
आमा सुन्नु पिच्चमा सिली हिपु मुम पोला।
सो गाइस होइन, हामी चाहिँ आज पनि कसलाई स्मार्ट वाच लेपरे
आमा
वाच
कुना कुना मेला पाइस त।
र खोकै आर राशि ठुलिम सामने। सो गाइस हामी चाहिँ अब रुम फर्किन लागेको होइन। यसो आज चाहिँ मलाई होइन, आज चाहिँ मलाई उसमा जान मन लागिरहेछ होइन, चिनोमा। अब चाहिँ हामी त्यहाँ चिनोमा जान्छौँ, त्यहाँ के के रहेछ यसो हेर्नु पर्यो भनेर होइन। एउटा प्यान हेरिरहेको छु कि त्यो कस्तो रहेछ हेर्छु। कहाँ? सो गाइस चिनो चाहिँ यही हो होइन, तर यहाँ माथि जाने चाहिँ कहाँदेखि हो थाहा छैन।
काम छिनो
यो उटमे यहाँभित्र जाने चाहिँ कहाँदेखि हो? नचाहिने। ओ यही क्या, यही हो चिनो। मैले कहिलेदेखि देखेको होइन, अब चाहिँ जान्छु। यहीँदेखि हो। चिनोमा हार्दिक स्वागत छ रोजिना राई। हेर क्या, that bitch can't be arrest, now get to work. चिनो भुँडी उट्टो खल पास्ता पिछामा पुल खै कता पुल हो?
त्यहाँ मैले राम्रो भाग्य रामेर लछ।
सेक्सी सेक्सी वाटी छ कोडे आमसेमा पाइन ने। वा
उन्नु पाइस त सन्नामी मेरी खुच्चा म रना होला त्यहाँ जब
के आमसेमा पाइछ?
म त सिक्स
यहाँ हेर्नु है लुगा त
आम चाहिँ बाटा होला ती।
खै को हो नि यो? तिमीले चाहिँ देखाउ न, मलाई चाहिँ होइन, मलाई नै लुगालाई भनिदिएको। अगलमा 1100। सेक्सी सेक्सी फिगर यहाँ हेर्नु है, सेक्सी सेक्सी लुगा रे के, सेम टु सेम।
टाउको दुख्यो क्या यहाँ।
हामी चाहिँ अहिले यहाँ चिनोमा छौँ होइन। देखाउ है, देखाउ जट्ठा।
ल जा आम चुङ्नु पाएस् त्यस्तो उयो जाम लो।
690 रहेछ टी सर्ट।
दिदी उयो कोटके खुच्चा मिस गर्ने
अँ लैजाऊ न,
लान्छु म त भैँसी जस्तो देख्छु मन चाहिँ पर्छु भैँसी।
800 मात्रै रहेछ।
200 हुनुपर्ने होला, 100 मात्र भयो।
आम्पेना सक्छ भाइ।
खुच्चेम क्यामसेम राइसी ट्राई पाए मन।
त्यो चाहिँ कलर मन परेन मलाई। आमाले टाढो मान्छे यत्रो छ यो
यो ओभर साइजै लाउने हो कि?
यो लगाउन नजर।
छ्या, यो चाहिँ मन परेन। यो र यो सेम हो।
पाडै जेठा हुन्छ।
सेम नै हो, कलर चाहिँ अलिक चेन्ज छ।
आले भने
अक्कल पाए मन। यो ट्राई गरौँ न, यो निकाल्दिनँ त।
म चाहिँ बाहिर
आट्याउनु कर गएकै।
के हेऱ्यो के होइन।
लेन्थ चाहिँ लामो।
लुपाइस त दाम्बी हो भने माथि लुपाइस
आम जज्जेल पाइमे हुनु।
ननै
रहेछ पा।
आम चाहिँ लुङ्गी होला। आम चाहिँ खलको सर्च
आमसेम तिडट।
इमाम डोरी सक्छु।
एम दरको हरे उन स्तर वाला हो ने। थाम जमाना न चबी मे हो।
इन यामी
ठिक। पबे चाहिँ लुगा ट्राई गर्दैछ होइन। पेन ठिक त ठिकै हुँदो रहेछ त नि।
तल चाहिँ के हुन्छ
त्यो लेन्थ त काट्नु पऱ्यो नि लङ भयो भने।
चप्पल जुत्ता नलाई हिँड्नु पर्ने।
यो जुत्ता लगाउ त ठिक हुन्छ होला, जुत्ता लाउनु त फेरि।
खै यो प्लङ्की के देख्यो?
ट्राई गर त लु। प्लङ्की नै देखेको नि। मलाई एकजनाले मेरो 10,000 फलोवर सब्सक्राइबर पुगेपछि ऐना गिफ्ट दिन्छु भन्नुभएको थियो, तर आजभोलि उहाँ नै हराउनु भयो।
10,000 पुग्यो।
मेरो 10,000 सब्सक्राइबर नै पुग्यो, उहाँ नै हराउनु भयो।
तर मलाई यो प्लङ्की मन परेन क्या।
त्यस्तै त हो नि।
ए हो, ठुलो पाउँदो रहेछ।
पेन तिमीलाई बल्ल ठिक हुने भेटेको, अरूसँग कहीँ नभेटेर। म नि एउटा टी सर्ट हेर्नुपर्ने थियो।
के बुढी मान्छे जस्तो देखियो।
गाइस, म चाहिँ यहाँ लुगा ट्राई गर्दैछु। मेरो लुगा देखेर पबीमाया हाँसिरहेछ।
यस्तो देख्दा चाहिँ को हाँस्दैन होला।
नहुँदो रहेछ के हुन्छ?
आम्मा, त्यो चाहिँ हुँदैन ल। के हुन्छ परे अझ राम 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 राम।
पबी बेहोस नलागे। पबीलाई चाहिँ हुन्छ होला हौ यो।
भएर के काम त्यस्तो।
खै लुज पनि हुँदैन, टाइट नै हुँदैन।
बेलौरीको ट्यापे म त बेलौरी भन्दै। राम।
कस्तो छ? राम्रो छैन?
आज
यो यस्तै लाउने हो, लाउनु चाहिँ, तर यो आम्बार आडु मेरे प्लङ्खी अट्टी भएन भएन हो गाइज। बेलरीको ट्याप्पेमा बेलरीको ट्याप्पे पाइन्ट लगाउँछु, फुल लुज भयो।
388। यो राख, अब आएर त्यो मिलाउँछ निश्चितले।
यहाँ हेर्नु है, अहिले त ट्राफिकहरू हेर्नु, ड्युटी गर्ने बेलामा गीत पनि त्यहाँ नियमको बारेमा गीत बजाउँदै बस्नुपर्ने रहेछ। ऊ त्यहाँ स्पिकर, ठुलो स्पिकर बिचमा राखेर ट्राफिक नियम पालन गरौँ के के अरे। ओह, गर्मीले म मर्न लागेँ। बिस्तारै पुगेँ। हामी चाहिँ यहाँ पानीपुरी खान आएको। यहाँ ड्युटी गर्ने ट्राफिक पुलिसहरू होइन, यसरी ड्युटी गर्नुहुन्छ नि, कति टाउको दुख्छ होला है आमामामा। यस्तो भिडमा बिचमा बसेर दिनभरि उभिएर बजा त्यो स्थिति बचाउँदै म यहाँ एकछिन बस्दाखेरि त म ढल्ला जस्तो भइरहेको छु, फ्यान भएर ढल्छु जस्तो भइरहेछ। कसरी गर्नुहुन्छ होला यत्रो टाइम यहाँ उभिएर दिनभरि? हो कि पालै पालो गर्नुहुन्छ कि? म चाहिँ मर्न लागेँ टाउको दुखेर यहाँ। यहाँ विजय सोल्टी पनि कता होला, तलतिर जाँदै हो कि मासतिर आउँदै हो कि? ए यहाँ विजय सोल्टी नि यतै होला, तलतिर जाने हो कि मासतिर आउँदै हो कि? आप्ला लोलाउँछु बनाए पोङ्ग लन्ची। यहाँ चटपटे बनाउन लाग्यो, यत्रो टाइम लाउँछ, जान मन लागिसक्यो घर।
र फुटिसक्यो यहाँको हल्ला हो हल्लाले। यहाँ घडी हेर्न मन लागिरहेको थियो, यता छ कि हेरौँ है। काल घडी बा हो कि को छ?
त्यही भएर कस्तो नराम्रो क्यामेरा।
पैसा र सुमेश
अर्को
म यहाँ कति
यसो डालेर को ढनी?
कुन चाहिँ यो छोरीलाई नै हो?
तपाईँ स्मार्ट वाचहरू छ?
के यो छोरीको त्यो भाइको दिनु
स्मार्ट वाचहरू छ।
हजुर।
कस्तोमा छ नि? लेडिजलाई कि जेन्ट्सलाई?
अँ लेडिजलाई मलाई।
कति बेला नि कभर त हालिदिनै। म त यसै यसै लगाइदिन्छु।
हेलो। अँ यहाँ चक्रपथमा
अनि प्रोग्रामहरू सबै
यहाँ बहिनीहरूको इन्टरभ्यू दिन आएको, फर्किँदै
दाइ एउटा सिम दे त त।
इन्टरभ्यू दिन।
हाइफिसरको औरा भन्ने पनि ल्याइदेऊ।
अँ दिइसक्यो।
गाउँमा नेट केबाट चल्छ?
के हुनु फेल नि? कहाँ हो र तिमी?
केमा
अँ
नागरिकता
खै के भएर भन्नु अब?
भयो।
कहाँ हो र तिमी चाहिँ?
दाइ लिनुहोस् त।
कसकोमा?
सिम
कसकोमा?
एन्टिस के गर्नुभयो?
हा, कहिले सरे
एकछिन त कस्तो ठुलो नागरिकता बनाएर।
हो र?
नम्बर चुज गर्छु
हुन्छ अनि सकिन्छ।
ए को को कोसँग सरे?
हेर, सबैको चलाएपछि सबै बानी
ए अनुजहरू।
अनि हुँदैन।
ए अनि आज त कहाँबाट सम्झेर फोन गर? अब फर्किँदै हो हामी, फर्किँदै हो। ल ल।
यो लिनु दाइ।
यति हो?
लेडिजको लागि
हेलो सर।
अरूहरू पनि छ यस्तो
त्यस्तोहरूमा त होइन, यस्तै।
उहाँले कति समय
यो होइन कलर उ त्यो पिङ्क
यो कस्तो होला है?
जोन।
कुन भने नेपाली लेट त 62 सालको छ
65।
बाहिरको छैन यसो हेर्न मिल्ने?
हजुर
बाहिरको छैन यसो हेर्न मिल्ने?
अँ त्यो नेटमै देखाइदिने हो। यो फेरि निकाल्न मिल्दैन, दिने भएपछि मात्रै।
कहाँ त्यो सानो नागरिकतामा बनाएको होइन मैले।
कति पर्छ यसको?
यो जोन टूको कति रे?
जन्म दर्ता पनि त्यही हो के।
5500, 5500।
मलाई त सस्तो सस्तो चाहिएको।
यो 3000।
एससी नागरिकता हेरेर
अबै
उमेर हेरेर दिन्थ्यो, आजभोलि दिँदैन अरे।
स्मार्ट वाच त सस्तो आउँदैन नि फेरि, बच्चाको जस्तो लिनु पऱ्यो 1200
पाठशाला
त्यो माथिको हेर त,
जाने।
भाइ त
हेर्मा त्यो माथिको यता हेर त, त्यो माथिको 1200
त्यही त देखाइसक्यो 3000 वाला भनिसक्यो। अब उसलाई उसको लागि अनि त्यो बच्चाको त कहाँ हुन्छ त है।
कस्तो तपाईँहरूको
स्मार्ट वाच त महँगै हुन्छ कि
बुढी हुनेसम्म
त्यस्तो हुन्छ पढाइमा नि
धेरैमा 2000 सम्मको छैन।
छैन त्यस्तो त।
नाटक।
सबसे थोरै प्राइसको भनेको यही 3000।
कति वर्ष भएको दिन पाउँदैन
राम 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 राम।
15 वर्षभन्दा मुनिकोले
हो र दाइ? 15 वर्षभन्दा मुनिकोले एससी दिन पाउँदैन
तिम्रो लसके है बला अरे।
म त्यही सुनेको थिएँ के।
होस् है, महँगो रहेछ।
79 दिएको अहिले।
होइन? पहिले दिएको नागरिकता चाहिँ बनाएर बनाएको।
राम राम राम। 5500। घडी किनौँ भने त 5500 भनेर तर्से गएँ हिँडेको। ल है। पपी कस्तो भइरहेछ? रमाइलो भइरहेछ। इनड्राइभमा हिँड्ने मान्छेहरू आज बिजोग। पपीले पिङ खेल्दैछ है, पिङ खेल्दैछ। कस्तो भइरहेछ?
होइन चलाउन नि कसरी चलाउनु भएको? ल ल बुनुहरू मेरो बिग फ्यानहरू होइन।
हेलो,
कहाँदेखि हो बुनुहरू चाहिँ?
ठ्याक्क हजुरलाई देखेँ अनि ठ्याक्क चिनिहालेँ अनि भनेको।
कसरी मेरो भ्लग हेऱ्यो त, कहाँदेखि?
मोबाइलमा आइरहेको थियो अनि बहिनी बहिनी कस्तो सानो।
यहाँ मन्जरीमा पर्छ हो? ए हो,
अस्ति हजुर मन्जरीमा पनि आइराख्नु भएको थियो अनि देखिरहेको थिएँ।
हो ल thank you. कतिको हेर्छ मेरो भ्लग?
ठिकै।
हेर्नु ल राम्रोसँग। ल thank you, bye bye.
बाइकमा चक्का 40 वन्ची
हो नजाने मान्छे
उता लनमा लोठा लिम्ने मिना कि सरपञ्च कहाँको लोठा लिम्ने
जाट्ठा नकचरा। मेरो बिग फ्यान, दिदीको बिग फ्यान भन्यो अनि त्यही भएर म अनि खुसी भएर फर्केर आएको। बाइकको मान्छे रिसायो रे जाट्ठा नकचरा त्यसलाई। ओहो
हो रेप्न
जम जम
फेरि टुवम्सी।
मेरो भ्लग हेर्दो रहेछ होइन बुनुहरूले, अनि मलाई चिनेर खै साँच्चीकैको फ्यान हो कि बुनुहरूले नि हेर्छ होला होइन, ख्याल ख्यालको फ्यान हो कुन्नी मेरो बुनुहरू। सो हामी चाहिँ अब भाइको लागि मोमो लिएर जानुपर्ने हुन्छ होइन। आज चाहिँ मैले यो के भन्छ, यो अस्ति नै भन्नुभएको थियो नि तपाईँहरूले, के भन्छ त्यो फ्रिज राख्ने हुन्छ त्यो लिएर आउनु भनेर मैले आज किनेर ल्याएको छु है, हातमै बोकेर। सो गाइस हामी चाहिँ रुममा आइपुगेको, त्यही त ल्याएको भने 99मा पनि गएको थियो होइन। अनि 99बाट चाहिँ मैले यो लिएर आएको साबुन होइन, त्यसपछि यो ह्यान्ड वास सकिन लागेको थियो त्यही भएर लिएर आएको।
एकछिन न हौ, के छ र त?
अनि यहाँ चाहिँ आलु चप पनि लिएर आएको छु। यो के हो त्यो? ए यो त आलु चपको रहेछ। एउटा कचौरा लिएर।
आलु सबै नि खोर्सानी।
ओ पबिले
पबिला।
खै फ्रिजमा पनि पानी राखेको छैन? केही गर्दैन, केही गर्दैन।
के जम्बु बटर ग्लास चाहियो, दुई तिन जम्बु चप्सी पर्छ एउटै खानु। त्यो जम्बुको बटर ग्लास चाहिँ कहिले खानु म त खचा तिन चार
आलो आलो। खै यो सफा गरेर यो ओछ्याम।
त्यो काम चाहिँ खाना क्या।
मम्मा
हुन्छ।
23, 24, 25, 26, 27, 28, 29, 30।
खै चाहिँ भनेर पोटानेको
मम्मा चाहिँ पुगे।
पुग्यो।
हामी चाहिँ रुम आइपुगेको होइन। अनि अब चाहिँ फ्यान पनि लगाइरहेको रहेछ यहाँ। उफ, सो अब चाहिँ म नुहाउन जान्छु, लास्टै गर्मी छ होइन। मेरो ब्याट्री पनि सकेछ। आजको मेरो भ्लग चाहिँ यति नै हो। सो नेक्स्ट भ्लगमा भेटौँला। के हो यो कालो कालो? Bye bye everyone.
Yeah.